चैत महिना 9 गते हाम्रो चाहिँ पहिलो प्रिलिमिनरी बैठक बस्यौँ। कावासोतीमा रोटरी क्लब खोल्न सम्भव छ कि छैन, सम्भाव्यता छ कि छैन भनेर। अनि त्यसपछि हामीले केही मान्छेहरू बोलाएर रोटरीको म्यान्डेटरी के के हुन्, के के कुरा यसका रोटरी क्लब खोल्नको लागि के कस्तो प्रक्रिया पद्धति आवश्यक पर्छ भनेर हामीले ओरिएन्टेसन गऱ्यौँ। र त्यो ओरिएन्टेसन गर्न हामीलाई सपोर्ट चाहिँ RC Chitwan, रोटरी क्लब of चितवनले गर्यो, जो नेपालको सातौँ पहिलो क्लबको सिलसिलामा नेपालमा खोलिएको सातौँ रोटरी क्लब थियो त्यो रोटरी क्लब अफ चितवन। उसले हामीलाई यो कुरामा सहजीकरण गर्यो र उसले सहजीकरण प्रक्रिया सबै गरिसकेपछि हामीलाई रोटरी इन्टरनेसनलले 2 अगस्त 2018 अथवा 17 साउन 2075 सालमा हामीलाई रोटरी इन्टरनेसनलले हामीलाई मान्यता दियो। हामीले झन्डै झन्डै त्यो चैतबाट प्रक्रिया सुरु गरेर रोटरी इन्टरनेसनलबाट मान्यता पाउनुको लागि झन्डै झन्डै 6 महिनाको अवधि हामीलाई लाग्यो हैन। यो 6 महिनाको अवधिमा हामीले क्लब खोल्यौँ र क्लब खोलिसकेपछि हामीले के के काम गऱ्यौँ त भन्दा क्लब खोल्ने बित्तिकै सबैभन्दा पहिला हामीले के गर्यौँ, डन्डामा एउटा ठुलो बृहत स्वास्थ्य शिविर गऱ्यौँ, मुटु मृगौला रोगसँग सम्बन्धित होइन। यसमा चाहिँ हामीलाई काठमाडौँको धर्मभक्त सहित धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रले हामीलाई अलिकति सहयोग गरेको थियो त्यहाँबाट, र अमेरिकाको कार्डियो इन्टरनेसनल भन्ने ठाउँबाट डक्टरहरू आउनु भएको थियो। हामीले डक्टरहरूलाई यहीँ राखेर सबै बिरामीहरूको मुटु परीक्षण गरेर 2जना अपरेसन गर्नुपर्ने भएका बिरामीहरूलाई काठमाडौँ पठाएर फ्रीमा अपरेसन गरेर पनि हामीले लिएर आएका थियौँ। त्यसपछि हामी काम गर्दै गएका थियौँ। काम गर्दै जाने क्रममा के भयो, लगत्तै दुई वर्ष ढाई वर्ष हामीलाई कोभिडले अलिकति अप्ठ्यारो बनाइदियो। तर कोभिडले अप्ठ्यारो बनाए पनि हामीले निरन्तर कोभिडमा पनि हामी त्यही अनुपातमा सक्रिय रहिरह्यौँ होइन। एसएलसीको विद्यार्थीहरूको लागि मास्क दिनेदेखि लिएर पिपी दिनेदेखि लिएर होइन विभिन्न कुराहरूमा अब त्यो अक्सिजन कन्सन्ट्रेटरहरूदेखि धेरै कुराहरूमा हामी रह्यौँ होइन। विभिन्न सेनिटाइजेसनका कुराहरू अनि घरमा गएर रासनहरू दिने कुराहरू आइडेन्टिफाई गरेर कोभिडमा पनि हामी सक्रिय रह्यौँ। त्यसपछि पनि हामी निरन्तर रूपमा हामीले काम गरिरह्यौँ विभिन्न सेक्टरमा। अघि नै अध्यक्षज्यूले भन्नुभयो, डन्डामा एउटी एकल महिलाको लागि हामीले एउटा घर बनाइदियौँ। मध्यबिन्दु जिल्ला हस्पिटलमा हामीले एउटा चाहिँ 3टा टोयलेट प्लस एउटा स्टोर भएको एउटा टोयलेट बनायौँ। समता स्कुलमा अहिले हाम्रो टोयलेट भर्खरै कम्प्लिट भएको छ होइन। समता स्कुलमा हामीले एउटा टोयलेट बनायौँ र सँगसँगै हामीले विभिन्न यो विपदको बेलामा विभिन्न ठाउँमा पुगेर राहत वितरण गर्ने अथवा त्यो गर्ने कामहरू गर्दै पनि हामी आइरहेका छौँ र अरू विभिन्न सामाजिक कार्यहरूमा पनि हामी छौँ। हामीले यो बिचमा झन्डै झन्डै 43वटा व्हिलचेयर पनि यो एरियामा हामीले बाँडिसक्यौँ होइन। यी यावत चिजहरू जति गरेका छौँ ती सबै चिजहरू हामीले निःशुल्क रूपमा गरेका छौँ, कसैसँग हामीले पैसा लिएका छैनौँ इन्डिभिजुअली होइन। र त्यति मात्रै नभएर एउटा सिग्नेचर प्रोजेक्टको रूपमा क्लबलाई एउटा, किनभने यत्रो धेरै एरियामा सबैमा हामीले काम गर्न सक्दैनौँ, एउटा एरिया समातौँ भनेपछि के गर्ने त भन्दाखेरि नवलपुर जिल्लालाई अन्धोपन न्यूनीकरणमा लैजाउँ, नवलपुर जिल्लाबाट अन्धोपन न्यूनीकरणको काम गरौँ भन्ने हिसाबमा हामीले तिलगङ्गा हस्पिटलसँग एउटा सम्झौता गऱ्यौँ, एउटा सहमति गऱ्यौँ। त्यो सम्झौता र सहमतिको आधारमा विगत 4 वर्षदेखि हामी लगातार आँखा शिविर गर्दै आइरहेका छौँ। हामी आफ्नै लागतमा विभिन्न ठाउँमा परीक्षण शिविरहरू गरिरहेका हुन्छौँ र बिरामीहरूको जम्मा गरिसकेपछि तिलगङ्गाबाट प्राविधिकहरू ल्याएर हामी उहाँहरूलाई निःशुल्क बिरामी, सबै बिरामीलाई निःशुल्क अपरेसन सबै सामग्रीसहित एक पैसा नलिकन गरेर पठाइदिन्छौँ। अस्ति भर्खर मात्रै हामीले विनय त्रिवेणीमा 3टा स्क्रिनिङ क्याम्प गऱ्यौँ। 3टा स्क्रिनिङ क्याम्प गर्दा हामीले 981 जनाको आँखा स्क्रिनिङ गऱ्यौँ 3टा स्क्रिनिङ क्याम्पमा, जसमध्ये 161 जना मान्छे मोतियाबिन्दु भेटिएका थिए। 161 जना मोतियाबिन्दु भेटिएका मध्ये अर्जेन्ट अपरेसन गर्नुपर्ने 50 जना मान्छेलाई हामी आफैले गाडी खोजेर गाडीमा हालेर हेटौँडा लगेर तिनीहरूको अपरेसन गराएर लिएर आएर अघिल्लो शनिबार उनीहरू सबैको फलोअप गरेर पनि हामीले छोडेका छौँ होइन। उहाँहरूको सबैको अवस्था एकदम ठिक छ। यी यावत कामहरू हामीले गरिरहेका छौँ होइन। अब तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ, यी कामहरू गरिरहनु भएको छ भने तपाईँहरूलाई पैसा कहाँबाट आएको छ त? यो प्रश्न तपाईँहरूको हुनसक्छ। पैसा हामीले हाम्रै स्रोतबाट जेनेरेट गरिरहेका हुन्छौँ, हामी आफैले कन्ट्रिब्युट गरिरहेका हुन्छौँ। कतिपय कुराहरू हामी आफैले कन्ट्रिब्युट गरिरहेका हुन्छौँ।
र कतिपय ठाउँमा हामीले सहयोग मागेका हुन्छौँ। र यसपालि हामीलाई राम्रो के भयो भने यसपालि पोहोरसम्म हामीले कसैको सहयोग पाएको होइन, होइन। यसपालि आँखा शिविर गर्दा हामीलाई पालिकाले राम्रो सहयोग गर्यो। कावासोती नगरपालिका, देवचुली नगरपालिका, मध्यबिन्दु नगरपालिका, विनय त्रिवेणी गाउँपालिकाले हामीलाई यसपालि चाहिँ सहयोग गर्यो। किनभने यो इस्यु यिनीहरूलाई सहयोग गर्यो भने, यिनीहरूसित सहकार्य गर्यो भने बजेटको 100% युटिलाइजेसन हुन्छ भन्ने कुरामा उहाँहरू इन्फर्म हुनुभयो, कन्फर्म हुनुभयो। देवचुली नगरपालिका त्यो विनय त्रिवेणीमा त एकचोटि के भयो, नबुझेर उहाँहरूले भत्ताको पनि सिटरोल बनाएर लिएर आउनुभयो। एक दिन एउटा कार्यक्रममा यतिजनाको यति भत्ता भनेर नबुझेर उहाँहरूले सिटरोल बनाएर लिएर आउनुभयो। पछि उहाँहरूलाई हामीले भन्यौँ हामी कसैलाई भत्ता दिँदैनौँ, हाम्रो कार्यक्रममा कसैलाई भत्ता दिने कुरा हुँदैन, यो सिटरोल राख्नुहोस्, यस्तो यस्तो हो भनेपछि उहाँहरू कन्भिन्स हुनुभयो। त्यसपछिका कार्यक्रममा उहाँहरूले सिटरोल बनाउने त्यो गर्ने सबै कुराहरू छोड्नुभयो। अहिले हामीलाई पालिकाहरूले राम्रोसँग सहयोग गर्नुभएको छ र केही कर्पोरेट हाउसहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। र हामीलाई सबैभन्दा राम्रो सहयोग यो आँखाको सवालमा तिलगङ्गा आँखा हस्पिटलले गरिरहेको छ त्यो अपरेसनको लागि भने स्क्रिनिङ क्याम्प सञ्चालन गर्नको लागि हामीलाई मध्यबिन्दु आँखा उपचार केन्द्र हाम्रो प्रदीपजीबाट सबैभन्दा बढी सहयोग र सपोर्ट भएको छ। अहिलेसम्म भएका सहयोग र सपोर्ट अलमोस्ट उसैसँगबाट भइरहेको छ भनेर भन्दा हुन्छ। फन्ड हामी आफैले जेनेरेट गर्छौँ, कहिले कहिले डिस्ट्रिक्टसँग माग्छौँ, कहिले कहिले अन्यत्र माग्छौँ। हामीले डलर हामीलाई अब धनीहरूको त्यो संस्था पनि भन्ने आरोप लाग्छ, हामी धनीहरूको संस्था तर मनका धनीहरूको संस्था हो। पैसा त कसैसँग होला नहोला अलग्गै कुरा हो, हामीसँग भएको बेलामा ढुक्कसँग दिन सक्ने मान्छेहरूको संस्था हो, होइन। आज पनि हामीले अस्ति हाम्रो पत्रकार महासङ्घको अध्यक्ष, हाम्रो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, संस्थापक सदस्य पनि हुनुहुन्छ सरी, उहाँले एउटा सानो रिक्वेस्ट गर्नुभयो, यो is it possible भने के एउटा पत्रकार महासङ्घलाई एउटा कम्प्युटर रोटरीले दिन सक्छ, रोटरीबाट बनाउन सकिन्छ भनेर उहाँले भन्नुभयो।
संस्थापक सदस्य।
साथीहरूसँग सल्लाह गर्नु ल 2-2 हजार रुपियाँ उठाउँ, यही हुनुहुन्छ, उहाँले पनि आफैले 2000 रुपियाँ तिर्नु भएको छ। 2-2 हजार रुपियाँ उठाउँ र एउटा कम्प्युटर चाहिँ दिउँ, नपुगेको पैसा बरु संस्थाबाट के कति हुन्छ हालौँ, एउटा कम्प्युटर दिउँ भनेर हामीले आज बिहान मात्रै त्यो कुरालाई टुङ्ग्याएका छौँ। हामी त्यसरी नै काम गरिरहेका हुन्छौँ, होइन। कहीँ हामीले देख्यौँ भने समता स्कुलमा टोयलेट बनाउनु छ, समता स्कुलमा विद्यार्थी छन्, स्कुल बन्द हुन्छ हुन्न के हुन्छ, स्कुल के हो कसो हो भन्दा ती विद्यार्थी त हाम्रै भाइ छोरा, हाम्रै सन्तान हो नि। ती विद्यार्थीको बिचल्ली हुनु भएन, ती विद्यार्थीलाई सुरक्षित ठाउँमा दिसापिसाब गर्ने ठाउँ हुनु पर्यो, ती विद्यार्थीले पढ्न पाउनु पर्यो भन्ने हिसाबमा हामीले सल्लाह गऱ्यौँ, त्यहाँको टोयलेट बनाइदिउँ भनेर भन्यौँ। हामीले त्यहाँको टोयलेट बनाइदियौँ, झन्डै झन्डै 5.5 लाख 6 लाख रुपियाँ त्यहाँको टोयलेट बनाउँदा खर्च भएको छ। त्यसमध्ये 2 लाख रुपियाँ चाहिँ हामीलाई रोटरी डिस्ट्रिक्टले उपलब्ध गराउँछ। बाँकी पैसा अब यहीँ कसैसँग हामीले चाहिँ सिमेन्टको उसमा सिमेन्ट तैँले सौजन्य गर्दै भन्ने हो, कसैलाई टाइल सौजन्य गर्दै भन्ने हो, कसैलाई धारा सौजन्य गर्दै भनेर भन्ने हो, त्यसरी भनेर हामीले त्यो बनाएका छौँ, होइन। हामीले सबै त्यसरी नै काम गर्दै आएका छौँ। हामी वर्षमा 20,000 रुपियाँ उठाउँछौँ, प्रति व्यक्ति 20,000 रुपियाँ हामी उठाउँछौँ, 6-6 महिनामा 10-10 हजार रुपियाँ, होइन।
पर्दिन।
हाम्रो हरेक वर्षमा दुईचोटि बिल आउँछ रोटरी इन्टरनेसनलबाट, 6-6 महिनाको बिल आउँछ। बिल आएको 90 दिनभित्र हामीले भुक्तानी गर्नुपर्छ। त्यसको लागि हामी 10-10 हजार रुपियाँ बिल उठाउँछौँ। त्यसमध्ये हामीले 76-77 डलर हामी 77 डलर बराबरको पैसा रोटरी इन्टरनेसनलमै पठाउँछौँ र रेस्ट अफ the पैसा हाम्रो मिटिङ हुन्छ, यहीँ मिटिङ हुन्छ। अब हामी त्यही हाम्रै पैसाले चिया खान्छौँ। आज हामी यहाँ चिया खान्छौँ, खाजा खान्छौँ, त्यो हाम्रै पैसाले खान्छौँ, हामीलाई कहीँको पैसा आउँदैन। हामीले उठाएरै त्यही जम्मा गरेको पैसाबाट हामी चिया खान्छौँ, त्यही पैसाबाट खाजा खान्छौँ,
प्रश्न त
त्यही पैसाबाट हामीले काम गरेका हुन्छौँ। त्यसैले हामीलाई कहीँ बाहिरबाट हो प्रपोजल बनाएर पठायो भने र म्याचिङ फन्ड हामीले एभाइलेबल गर्न सक्यौँ भने रोटरीले 100% कुनै पनि प्रोजेक्टलाई फन्डिङ गर्दैन। रोटरीले सधैँभरि म्याचिङ फन्ड खोज्छ, प्रोजेक्ट हेरेर 25%देखि 50% म्याचिङ फन्ड खोज्छ, होइन। त्यो पैसा हामीले त्यो म्याचिङ फन्डको पैसा उपलब्ध गराउन सक्यौँ, जुटाउन सक्यौँ भने हामीले ठुल्ठुलो प्रोजेक्ट पनि लिएर आउन सक्छौँ। मलाई पत्रकार साथीहरूसँग दुईवटा कुरा स्पेसली रिक्वेस्ट, एउटा त्यो रोटरीको बारेमा भएको गलत भ्रम अथवा त्यो गलत बुझाइलाई अलिकति साथीहरूले चिरिदिनु पर्यो एउटा। अर्को रोटरीको पब्लिसिटी गरिदिनुहोस्। पब्लिसिटी यस मानेमा कि हामीलाई पब्लिसिटी चाहिएर भनेको होइन, हाम्रो एरियाका धेरै मान्छेलाई रोटरी चाहिएको छ क्या।
कहीँ खानेपानीको लागि चाहिएको छ, कहीँ आँखा शिविरको लागि चाहिएको छ, कहीँ त्यो प्राइमरी एजुकेसनको लागि चाहिएको छ, कहीँ के को लागि चाहिएको छ। धेरै ठाउँको मान्छेलाई रोटरी चाहिएको छ, तर तिनीहरूलाई थाहा छैन रोटरी कहाँ छ, रोटरीसम्म कसरी पुग्ने भन्ने कुरा उनीहरूलाई थाहा छैन। उनीहरूलाई हामीसम्म ल्याइदिनुको लागि तपाईँहरूले पहल गर्नुहोस्। त्यस कारणले तपाईँहरूले रोटरीको प्रचार, हामीलाई प्रचार, हाम्रो कामको प्रचार गरिदिनुहोस् भन्न खोजेको होइन। जो निड जसको लागि हामी काम गर्छौँ ती मान्छेलाई रोटरीसम्मको पहुँच बनाउनको लागि तपाईँहरूले सहयोग गरिदिनुहोस्। यो हाम्रो रोटरीको तर्फबाट तपाईँहरूलाई स्पेसल एउटा रिक्वेस्ट हो। अनि पत्रकारहरूलाई एउटा अर्को रोटरीले पत्रकारहरूको पनि रिकग्नाइज गरिरहेको छ। रोटरी जर्नल एवार्ड भनेर 7वटा एवार्ड दिन्छ। यो रोटरीको 7वटा एरियामा वर्षभरिमा जसले विभिन्न आर्टिकलहरू पब्लिस गर्ने होइन, रोटरीका तत्सम्बन्धी गतिविधिहरूलाई राखेर त्यो न्युजमा कभरेज मिडियामा ल्याइदिने कामहरू जो जो पत्रकारहरूले गर्नुभएको छ ती पत्रकारहरूलाई वर्षैपछि सम्मान गरिन्छ। अलमोस्ट 50,000 क्यास प्राइज छ क्या, त्यो बढ्दै जान्छ। अनि त्यसपछि टोकन अफ लभ अरू चिजहरू के के छ, त्यो अपर्च्युनिटी पनि गेन गर्नुहोस्। हामी कहाँ चिठी आउँछ पत्रकार नोमिनेट गरेर पठाइदियो भनेर, हामीले पत्रकार नोमिनेट गरेर पठाउने हामीसँग उपाय हुँदैन, हामीसँग त्यो नै हुँदैन होइन। त्यसैले तपाईँहरूले जति पनि काम गर्नुहुन्छ, गरेको कामहरूलाई आफैले दस्तावेज गरेर राख्नुहोस्। हामी राइट टाइममा तपाईँहरूलाई खबर गर्छौँ। तपाईँहरूको संस्था छ पत्रकार महासङ्घ होइन, पत्रकार महासङ्घ मार्फत पत्रकारहरूलाई यो खबर पुर्याइदिनु भनेर हामीले उहाँहरूलाई खबर गर्छौँ। त्यसमध्ये आफूले गरेका कामहरू, ल मैले यो यो कामहरू गरेको छु, यति गरेको छु, पुग्छ भने मेरो नोमिनेसन गरिदिनु न भनेर तपाईँहरूले यहाँ आएर हामीलाई भन्नुहोस्। जसलाई भने पनि हुन्छ, मलाई भन्नु पनि पर्दैन। रोटरी क्लब अफ कावासोतीको जोसुकै सदस्यलाई भने पनि हुन्छ।